हाम्रो मुभीतिरको आदरणीयतिरको मान्छेहरू होइन, हाम्रो आदरणीयहरू उहाँहरू सबैले अलिकति दोहोरीमा हाम्रो यस्तो छ गीत हजुरलाई राम्रो दोहोरी भनेपछि अलि नखेलौँ कि भन्ने टाइपको हुन्थ्यो नि। आफूसँग आफै हारे म, मैले घामलाई सोधिन कि जुनलाई सोधिन। मैले कोरियन भाषा भन्छ, कोरियन भाषा पढेर अब बाहिर जानको लागि सब रेडी भएको म मान्छे, एकदम बाहिर जानलाई रेडी भएको मान्छे हो म। दाइसँग हिँड्न थालिसकेपछि मैले कोरियन भाषाको इक्जाम नि दिएँ, फर्म सम भएर सबै रेडी भयो।
तपाईँको नजरले के देख्नुहुन्छ, साँच्चीकै के नेपाली हिरोइनहरूलाई, नेपाली फिल्मको हिरोइनहरूलाई म्युजिक भिडियोमा इन्ट्री गराउनु गलत हो?
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेको छौँ र आज हामीसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ नेपाली म्युजिक भिडियो क्षेत्रमा विशेष गरी पछिल्लो समय निकै व्यस्त रहनुभएको, निकै चर्चित, धेरैभन्दा धेरै दर्शकहरू रुचाउनु भएको, धेरै कलाकारको चाहिँ रोजाइमा पर्न सफल हुनुभएका म्युजिक भिडियो निर्देशक हुनुहुन्छ हामीसँग मौसम हिमाली। अहिले पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ, एकपछि अर्को उहाँको गीतहरू भिडियोहरू बाहिर आइरहेको छ। अहिले पनि सुटिङको क्रममा हुनुहुन्छ। हामीले बल्ल बल्ल उहाँलाई चाहिँ आज हाम्रो स्क्रिनमा ल्याउने कोसिस गरेको छौँ। हामीसँग मौसम हिमालीजी हुनुहुन्छ, आउनुहोस् उहाँसँग आज केही विशेष कुराकानी गरौँ। स्वागत छ तपाईँलाई दर्पण मिडियामा।
धन्यवाद दर्पण मिडियालाई।
आराम हुनुहुन्छ?
एकदम एकदम।
पहिला त अब तपाईँको अहिलेको व्यस्तताको कुरा गरौँ होइन। आजै पनि तपाईँले भनौँ न होइन, अलिकति म सुटिङको लागि व्यस्त थिएँ भनेर भन्नुभयो, अलिकति समय निकालिदिनु भयो होइन। आजको सुटिङबाट सुरु गरौँ न, आज चाहिँ के छ तपाईँको चाहिँ अलिक विशेष?
आज विशेष एउटा मोडर्न गीत गर्ने अहिले नाइट सुटिङ छ हाम्रो।
ए हजुर।
शङ्खमूल पार्कमा।
हजुर, कस्तो खालको गीत चाहिँ, कसको अलिकति?
हाम्रो गायक लय शब्द सङ्कलक
हजुर
प्रकाश सपुत दाईको लय सङ्कलन शब्द सङ्कलन दाईको थियो होइन।
हजुर।
अहिले चाहिँ भावना म्युजिक सोल्युसनबाट विमल अधिकारी दाईले अभिनय गर्दै हुनुहुन्छ।
हजुर।
अहिले केही समयमा अब सुरु गर्ने तयारीमा छौँ हामी।
जस्तो भनौँ न, अब तपाईँ अब मिडियामा एकदम कम आउनु भएको छ, कामको हिसाबले एकदमै धेरै छ तर मिडियामा इन्टरभ्यूको हिसाबले निकै कम आउनु भएको छ होइन। त्यो हिसाबले धेरै दर्शकहरूलाई तपाईँको कामको बारेमा त थाहा छ तर मौसम हिमालीको पृष्ठभूमि उहाँहरूलाई थाहा छैन। त्यो हिसाबले आज अलिकति पृष्ठभूमि पनि खोलौँ होइन। तपाईँको घरदेखि सुरु गरौँ न है, तपाईँ कहाँबाट बिलोङ गर्नुहुन्छ होइन, र कसरी चाहिँ नेपाली म्युजिक भिडियो क्षेत्रमा तपाईँको प्रवेश भयो, यो कुराहरू चाहिँ अलिकति खोलौँ न आज।
एकदमै।
हजुर।
होइन, म चाहिँ पहिले प्लस टूको इक्जाम दिएर आइसकेपछि काठमाडौँमा मेरो अङ्कल नन्दराम परियार हुनुहुन्छ, यही फिल्ममा काम गर्नुहुन्छ दाइ ध्रुव हिमाली होइन।
हजुर
यही फिल्ममै काम गर्ने भावनाले अब मलाई अलिकति सहज भएको फिल्ममा आउनलाई।
हजुर।
अनि पहिले चाहिँ अब काठमाडौँमा आइसकेपछि मैले प्लस टू दिएर आइसकेपछि जस डान्स त पहिलेदेखि नै गरिन्थ्यो, कल्चर पनि जोइन भयो, अलि एक दुई महिना जति कल्चर जोइन भयो।
हजुर।
अनि प्लस अब मैले चाहिँ के गर्न थालेँ भनेदेखि अब कम्प्युटर बनाउने A+ भन्ने कोर्स थियो, हार्डवेयर सम्बन्धी मैले पढिरहेको थिएँ।
ए हजुर। हजुर।
अनि हार्डवेयर सम्बन्धी पढिराख्दाखेरि चाहिँ बेला बखतमा चाहिँ अङ्कलहरूको सुटिङमा ग्रुपमा साइड डान्सरमा नाच्ने गइन्थ्यो, अङ्कलले लानुहुन्थ्यो। त्यस्तै त्यस्तै गर्दा गर्दै अब अलिकति नजिक, अब यो कलाकारिता क्षेत्रतिर अलिकति नजिक भइयो। पछि धेरै साथीहरूसँग चिनजान भयो, त्यो अनुसारले ग्रुपमा नाच्दै जाँदाखेरि अलिकति राम्रो डान्समा पनि इम्प्रुभ हुँदै गयो। प्लस त्यस्तै गर्दा गर्दा अलिकति नजिक भएर ग्रुपमा डान्स गर्न थालियो होइन।
हजुर।
ग्रुपमा डान्स गर्न थालिसकेपछि अब सबैको रोजाइमा पर्न थाल्यो, ग्रुपमा पनि अलिकति अगाडि भन्ने हुन्छ नि त होइन। अब त्यो अनुसारले अलिकति अगाडि सबै अब निर्देशक आदरणीय मेरो गुरु, मलाई यो अहिले मलाई यो बनाउने मेरो आदरणीय गुरु बबु थापा दाई होइन, विशेष गरी चाहिँ बबु थापा दाईदेखि लिएर हाम्रो शङ्कर सर, प्रकाश सर होइन, प्रकाश सर एकदम उहाँहरू सधैँ सबैले मलाई अगाडि बोलाउनुहुन्थ्यो, डान्समा अलिक राम्रो गर्ने भएर अगाडि बोलाउने यताउति, त्यही अनुसारले अलिकति चिनिँदै गएँ।
हजुर।
प्लस मलाई चाहिँ अलिकति सहज चाहिँ अब बाबु दाईले चाहिँ अलिकति मलाई होइन, मेरो आदरणीय गुरु नै हो, उहाँले नै अहिले मलाई यो ठाउँ स्थान दिनुभएको छ। त्यो अनुसारले काम गर्दै जाँदाखेरि अब जो सहज दाइले सिकाउँदै जानुभयो मलाई काम यसरी गर्नुपर्छ, अब डान्स सँगसँगै राम्रो लाग्ने दाइतिर दाइले सँगसँगै कोरियोग्राफरमा हिँड्न थाल्यो दाइसँग होइन, दाइको सँगसँगै यताउति काम गर्दाखेरि अहिले चाहिँ अलिकति सहज भयो। प्लस त्यहाँबाट काम गर्दै आउँदाखेरि दाइ अहिले बाहिर हुनुहुन्छ होइन, काम गर्दै आउँदा दाइले कामहरू हरेक कुराहरू सिकाउनु भयो। प्लस मेरो अर्को आदरणीय दाइ हाम्रो रामजी खाँड दाइले होइन मलाई काम दिनुभयो, प्लस विश्वास गर्नुभयो।
हजुर
त्यति बेला मलाई अलिकति विश्वास भन्ने कुरा अलिकति होइन, नयाँ मान्छे जसले जो कोहीले विश्वास गर्दैन नि त, विश्वास गरेर मलाई एकदम रामजी खाँड दाइले सहयोग गर्नुभयो।
हजुर हजुर हजुर
अझै पनि होइन, मेरो रामजी दाई भनेको बाबु दाईपछि मलाई एकदम हेल्प गर्ने मान्छे मेरो आदरणीय दाई रामजी दाईलाई पनि मैले अहिले सम्झिन चाहेँ।
हजुर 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 हजुर
अनि जस हुनु छ अहिले सहयोगी हातहरू धेरै भएको हुनाले अलिकति मलाई सहयोग सहज भयो होइन काम गर्नलाई पनि।
हजुर
अनि मेरो के अरे जस धेरै हुनुहुन्छ मलाई सहयोग गर्ने दुर्गा पौडेल दाई।
हजुर। जस्तो बाबु थापा तपाईँको गुरु हुनुहुन्छ र त्यही छाप तपाईँमा देखिन्छ भने, किनभने एउटा समय थियो बाबुजीले नेपाली होइन दोहोरी क्षेत्रमा एउटा डान्सको क्षेत्रमा धेरै नाम कमाउनु होइन, पछि समय अहिले उहाँ बाहिर हुनुहुन्छ होइन, तर उहाँ पछिको एउटा उहाँको एउटा चाहिँ त्यो भनौँ न एउटा चाहिँ जिम्मेवारी तपाईँले चाहिँ अहिले यहाँ लिइराख्नु भएको छ र तपाईँले त्यसलाई चाहिँ क्रमबद्ध रूपमा अगाडि बढाइ पनि राख्नु भएको छ र सफल पनि हुनुहुन्छ होइन।
एकदम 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 एकदम।
जस्तो भनौँ न तपाईँको भिडियोहरू हेर्दा, तपाईँले निर्देशन गर्नुभएको भिडियोहरू हेर्दा हरेक भिडियोमा केही फरक फरकपन हामी देख्न सक्छौँ। जस्तो कसैको सेम सेम भन्ने यो आयो है भन्ने हुन्छ, तर तपाईँको त्यस्तो लाग्दैन, हेर्दै गर्दा अलिक डिफ्रेन्ट डिफ्रेन्स आउँछ होइन।
हजुर।
त्यो नयाँ किसिमको त्यो सोचहरू चाहिँ नयाँ किसिमको चाहिँ त्यो क्रिएसन कसरी गर्नुहुन्छ?
अब पहिले त अब गीत सुन्नु पऱ्यो होइन, गीत सुनेपछि अब कस्तो छ गीतले अब के मागेको छ, अनि प्लस हामीलाई च्यालेन्ज भनेको नयाँ के गरौँ भनेर दिन प्रतिदिन हामीलाई च्यालेन्ज हुन्छ काममा होइन, नयाँ के गरौँ कस्तो गरौँ भन्ने सोच हुन्छ।
हजुर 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 एकदम हजुर हजुर
अब त्यही अनुसारले हामीले अब अलिकति केही फरक गर्नु पाइयो भने होइन, अलिकति फरक केही देखाउनु पाइयो भने अनि आफूलाई पनि आत्मसन्तोष, प्लस हामीसँग काम गर्ने क्लाइन्टहरू पनि खुसी होइन, अनि त्यसपछि हेर्ने दर्शक महानुभावहरू रमाइलो।
हजुर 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 हजुर
त्यही अनुसारले अलिकति केही फरक गर्नुपर्छ भन्ने सोच बोकेरै अगाडि बढिन्छ। त्यही भएर केही फरक गर्ने कोसिस जारी नै छ भनौँ।
हजुर। जस्तो भनौँ न यो क्षेत्रमा त विशेष गरी भनौँ न अब एउटा चाहिँ म्युजिक भिडियो राम्रो बनाउने सबैभन्दा ठुलो एउटा चाहिँ जिम्मेवारी क्याप्टन अफ the सिपै तपाईँहरू हो होइन, निर्देशक नै हुनुहुन्छ। बेला बखतमा के कुरा चल्छ भने कतिपय भनौँ न एउटा चाहिँ प्रड्युसरहरूले अथवा भिडियो बनाउने चाहने व्यक्तिहरूले चाहिँ अलिकति लाइटमा आउन थालेपछि, अलिकति चर्चामा आउन थालेपछि निर्देशकहरू पनि अलिकति भाउ पर्छ है, उहाँहरू पनि अलिकति चाहिँ भेदभाव गर्ने जस्तो नै म यो गर्दैन भन्ने टाइपको अलिकति छुट्याउनुहुन्छ भनेर भन्नु, तपाईँमा त्यो छ कि छैन त्यस्तो कुराहरू?
होइन होइन, ममा चाहिँ त्यस्तो छैन। जहाँसम्म लाग्छ मैले अब काम चाहिँ अब गर्न सम्भव भएसम्म मैले सबै काम गरिरहेको छु होइन, त्यस्तो इग्नोर गर्ने त्यस्तो भन्ने कुरो छैन।
हजुर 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 हजुर
प्लस अलिकति अब के हुन्छ भनेदेखि मान्छेलाई होइन, अलिकति अहिले भिडियो राम्रो हुने बजेटको कारणले होइन, बजेटहरू यताउति हो, त्यो अनुसारले अब बजेट के कसो काम भन्ने कुरो अब सधैँ बजेट पनि हुँदैन, कुनै काम कम्प्रोमाइज तरिकाले काम गर्नुपर्छ, कुनै अब त्यस्तै तरिकाले काम गर्नुपर्ने हुन्छ।
हजुर एकदम एकदम हजुर हजुर हजुर
तर त्यस्तो चाहिँ मैले अहिलेसम्म गरेको छैन।
हजुर। जस्तो भनौँ न अवार्डेड पनि त हुनुहुन्छ तपाईँ, धेरै अवार्डबाट सम्मानित पनि हुनुभएको छ होइन। एउटा भनौँ न तपाईँहरूको लागि त एउटा काम गरिसकेपछि एउटा अवार्ड पाउनु भनेको एउटा त्यो ठुलो एकदमै तपाईँको कामको सम्मान हुनुभयो होइन, र अवार्ड पनि पाइसक्नु भएको छ होइन, कतिको खुसी हुँदो रहेछ अनि कस्तो फिल हुँदो रहेछ एउटा चाहिँ भनौँ न आफूले गरेको काम सफल भएर आफूले त्यो एउटा सम्मान पाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ तपाईँलाई?
एकदम एकदम। मैले चाहिँ सोच्दै नसोचेको पनि कुरा थियो होइन, म यस्तो डिरेक्टर बन्छु यस्तो भन्ने अलिकति आफ्नो कल्पनाभन्दा बाहिरको कुरो पनि थियो।
एकदम एकदम हजुर हजुर हजुर
प्लस त्यो पाइराख्दाखेरि चाहिँ आफूलाई कस्तो फिल भयो भनेदेखि एउटा सपना थियो, सपना पुरा भएको जस्तो फिल भयो होइन।
हजुर
प्लस अब मैले जुन अवार्डले सम्मानित भएको छु, जुन अवार्ड मैले पाएको छु, अब त्यो अवार्ड पाएर मैले चाहिँ ममा अझै जिम्मेवारी थपिएको छ भन्ने महसुस हुन्छ नि, एउटा आफूले आफूलाई गर्ने महसुस अलिकति कि अब चाहिँ अझै ममा थप जिम्मेवारी थपिएको छ, मैले केही फरक गर्नुपर्छ, अझै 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 बेटर गर्दै जानुपर्छ भन्ने सोच चाहिँ अलिकति पलाउँछ त्यस्तो।
हजुर हजुर। जस्तो तपाईँले भनेअनुसारले तपाईँको आफ्नो त्यो पोइन्ट अफ भ्यू हो, तर पछिल्लो समय हेर्दै गर्दा त धेरैभन्दा धेरै अवार्डहरू विवादित छन् होइन, र कतिपय हामीले नै कतिपय कलाकारसँग अथवा डिरेक्टरसँग नै हामीले कहिले कन्भर्सेसन गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अवार्ड त पाइयो, तर यो अवार्ड पाउँदा पनि अब भोलि यही अवार्डले गर्दा चाहिँ अपमान खेप्नुपर्ने हो कि होइन, अर्को कुरा सुन्नुपर्ने हो कि अब किनेर लियो अथवा चाहिँ भनौँ न होइन धाँधली गऱ्यो चलखेल गऱ्यो भनेर लियो हो कि भन्ने चाहिँ आफूले त्यो किसिमको नगर्दा पनि आफूले त्यो आरोप सहनुपर्ने हुन्छ भनेर चाहिँ आजकल चाहिँ हामीलाई अवार्ड लिन पनि अलिकति चाहिँ त्यो अप्ठ्यारो लाग्छ भनेर भन्नुहुन्छ कि तपाईँलाई त्यस्तो फिल लाग्छ किन?
एकदम
किनभने कहीँ कतै विवादित त छ नि होइन त्यो अवार्डहरू।
एकदम एकदम होइन, त्यस्तो चाहिँ अहिले बजारमा छ्यापछ्याप्ती नै छ होइन, जहाँसम्म लाग्छ।
एकदम एकदम हजुर हजुर
तर मैले चाहिँ त्यति धेरै अवार्ड पनि पाएन, मैले 3वटा मात्रै अवार्ड पाएँ होइन।
हजुर हजुर हजुर
अब काम गर्दै जाँदा अब कामको मूल्याङ्कन प्लस अब म नयाँ नयाँ नै हो होइन, अब नव डाइरेक्टरदेखि लिएर हरेक अलिकति आफूलाई प्रोत्साहन पनि भएर अब के हुन्छ भने अब काम गर्दै जाँदाखेरि अब मैले चाहिँ त्यस्तो चाहिँ अलिकति खेप्न चाहिँ त्यस्तो परेको छैन।
हजुर हजुर
काम गर्दै जाँदाखेरि चाहिँ जे होस् आफूले नै अवार्ड पाइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ नै होइन, जसलाई पनि लाग्छ नै। हामीले काम गर्ने अब कुनै काम चाहिँ ल है मैले यस्तो काम गरेपछि मैले अवार्ड पाउँछु, कुनै फिल चाहिँ पहिले चाहिँ हुन्थ्यो, आजभोलि चाहिँ कस्तो लाग्छ भनेदेखि अवार्ड भन्दा नि सबैभन्दा ठुलो कुरो चाहिँ काम हो, काम गरेर देखाएपछि अवार्ड चाहिँ पछि अवश्य नै पाइन्छ भन्ने त्यस्तो लाग्छ।
हजुर, जस्तो भनौँ न बाबुजी पनि कुनै बेला नेपाली म्युजिक भिडियो क्षेत्रमा चम्केर बस्नु भएको मान्छे, अहिले आएर उहाँ नेपाल बाहिर हुनुहुन्छ होइन, र एउटा बाटो उहाँले तयार पार्नुभयो र अहिले आएर बाहिर हुनुहुन्छ।
एकदम।
उहाँको चेला भए सँगसँगै तपाईँ पनि अहिले त्यही बाटोमा हुनुहुन्छ होइन, त्यही अनुसारले सफलता हिसाबले अगाडि बढिराख्नु भएको छ, उत्तिकै नाम कमाइराख्नु भएको छ, अवार्ड पनि पाइराख्नु छ। भनेपछि कहीँ कतै भोलिको दिन तपाईँको गन्तव्य पनि बाबुजी जस्तै बाहिर गएर सेटल हुने नै हो कि?
होइन होइन, त्यस्तो चाहिँ मेरो अहिले सोच छैन होइन।
हजुर हजुर।
जहाँसम्म लाग्छ मलाई चाहिँ यही आफ्नै ठाउँमा मैले पहिले मम्मी ड्याडीसँग पनि कुरा गर्थेँ कि म चाहिँ पहिले नै भन्थेँ मैले चाहिँ म चाहिँ विदेश चाहिँ जाँदिनँ भनेर त्यस्तो टाइपको मैले जाँदिनँ भनेको थिएँ मैले चाहिँ होइन।
हजुर हजुर।
यस्तो समय पनि आयो कि एकचोटि मैले ग्रुपमै डान्स गर्दाखेरि ग्रुपमै डान्स गर्दाखेरि मैले के भनेको थिएँ भने अब धेरै 2-3 वर्ष नै अब ग्रुपमा डान्स ब्याक डान्सर साइड डान्सरमा काम गऱ्यो।
हजुर हजुर।
त्यति बेला चाहिँ मैले अब घरबाट प्रेसर पनि आयो होइन, अब सधैँ यसरी पनि हुँदैन, मलाई पनि लाग्थ्यो होइन, अब भविष्य सधैँ यसरी हुँदैन, केही गर्नुपर्छ। मैले कोरियन भाषा भन्थेँ, कोरियन भाषा पढेर अब बाहिर जानको लागि सब रेडी भएको म मान्छे, एकदम बाहिर जानलाई रेडी भएको मान्छे हो म। अनि प्लस त्यति बेला ठ्याक्कै त्यति बेलामा चाहिँ बाबुदाले के भनिदिनु भयो भने हेर मसँग हिँड्न त काम गर्न सिकिन्छ अनि भनेर दाइसँग हिँड्न थालिसकेपछि मैले कोरियन भाषाको इक्जाम नै दिएँ, फर्म सम भएर सबै रेडी भयो, कोरियन भाषा इक्जाम नदिएपछि अनि अर्कै बाटोतिर लाग्यो।
हजुर।
मैले पहिलेदेखि मम्मीलाई भन्थेँ म चाहिँ विदेश जाँदिनँ है भनेर भन्थेँ।
हजुर।
अनि जस मलाई त्यस्तो बाहिर जानलाई त्यस्तो ऊ चाहिँ
भनेपछि एउटा गन्तव्य तपाईँको पहिले यहाँतिर तयार भइसकेको थियो सायद होइन, आज यो ठाउँमा आउनुपर्ने थियो सायद, त्यही भएर तपाईँ बाहिर जानुभन्दाबाट चाहिँ बस्नुभयो त्यो बेलामा चाहिँ। जस्तो भनौँ न अहिलेको एउटा चाहिँ एकदमै विवादित विषय अथवा एउटा विषय तपाईँहरूसँग एकदम नजिकसँग जोडिएको एउटा विषय, जस्तो केही समय अगाडि मात्र तपाईँकै म्युजिक फिल्डकै होइन, म्युजिक भिडियोकै फिल्डका अझ विशेष गरी दोहोरीका धेरै मोडलहरूले के भन्नुभयो भने अलिकति अहिले हाम्रो यो म्युजिक भिडियोमा चाहिँ होइन नेपाली फिल्मको हिरोइनहरूलाई होइन लिने कुरामा चाहिँ उहाँहरूले अलिकति आपत्ति जनाउनु भयो होइन। हामीहरू यही क्षेत्रमा स्ट्रगल गरेको, हामीलाई नै चाहिँ यो म्युजिक भिडियोमा चाहिँ राख्दा चाहिँ होइन अलिकति थोरै डिमान्ड गर्दा चाहिँ डिमान्डेड भयो भनेर भनिन्छ, तर फिल्मको हिरोइनलाई चाहिँ इजिलीसँग उहाँले डिमान्डेड गरेको रकम हामीभन्दा कैयौँ बढी दिएर ल्याइन्छ, अनि उहाँलाई चाहिँ यो क्षेत्रमा चाहिँ भनौँ म्युजिक भिडियोमा खेलाउनु हुन्न भनेर धेरैले त आपत्ति पनि जनाउनु भएको छ कि। तपाईँ के भन्नुहुन्छ? किनभने तपाईँ त निर्देशक हो होइन, धेरै मोडलसँग काम गर्नुहुन्छ र एउटा क्रिएसन गर्ने नै तपाईँ हो नि त त्यहाँनिर त मेन पोइन्ट होइन। भनेपछि तपाईँको नजरले के देख्नुहुन्छ, साँच्चीकै के नेपाली हिरोइनहरूलाई, नेपाली फिल्मको हिरोइनहरूलाई म्युजिक भिडियोमा इन्ट्री गराउनु गलत हो?
होइन, त्यस्तो गलत भन्दा पनि के हुन्छ भने उहाँहरूले जुन हाम्रो दोहोरी फिल्डको मोडलहरू हुनुहुन्छ उहाँहरूको कुरा एकदम जायज छ होइन, जहाँसम्म मलाई लाग्छ सही हो।
हजुर हजुर।
र अर्को कुरा के छ भनेदेखि हाम्रो जुन हाम्रो कलाकार हुन्छ यता हाम्रो क्लाइन्टहरू हुनुहुन्छ, क्लाइन्टहरूले पनि के सोच्नुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ अलिकति आफूले सिर्जना गरेको चाहिँ अलिकति केही फरक गरौँ होइन, अलिकति बाहिरको उहाँहरूले आफ्नो तर्फबाट कोसिस गरिरहनु भएको छ। नयाँ अब फिल्मको मोडल राख्दाखेरि गीत चल्छ कि होइन, अब दोहोरी फिल्मको राख्दा चल्छ, उहाँहरूले धेरै पोइन्टबाट सोच्नु, अब सधैँ एकजनैसँग काम गर्नुपर्छ भन्ने पनि छैन होइन, उहाँहरूले चाहिँ केही फरक गरौँ भन्ने सोचले नै उतातिर जान सक्नु भएको हुन्छ जहाँसम्म मलाई लाग्छ। तर हाम्रो फिल्डको जुन हाम्रो नायिकाहरू हुनुहुन्छ, उहाँ नायक नायिका जुन उहाँहरूको माग पनि एकदम उहाँहरूको जुन कुरा राख्नुपर्छ एकदम त्यो पनि जायज छ फेरि एकदम।
तर तपाईँले यो भन्दै गर्दा त फेरि जस्तो भनौँ न एउटा कुरा त सत्यता यो पनि लुकेको छैन कि अहिलेको स्थितिमा जति पनि नेपाली चलचित्रमा नायिका हुनुभएको छ उहाँहरू त म्युजिक फिल्डबाटै जानुभएको हो, म्युजिक फिल्डै होइन, उहाँहरू मोडलिङ गरेरै त्यो एउटा गन्तव्य तय गरेर उहाँ जानुभएको।
उहाँहरूले यत्रो सङ्घर्ष गरिसकेपछि
भनेपछि त भोलिको दिनमा अहिले जो दोहोरीमा हुनुहुन्छ होइन मोडलहरू, दोहोरीका नायिकाहरू, उहाँहरू पनि त भोलि त्यो ठाउँमा जान सक्नुहुन्न भन्ने के अप्ठ्यारो छ? र भोलि त्यो ठाउँमा जाँदा फेरि नेपाली हिरोइनले पनि उहाँहरूलाई तिमीहरू चाहिँ यो ठाउँबाट यहाँ किन आयो, तिमीहरूले यहाँ आउन पाउँदैन भनेर अब्जेक्सन लगाइदियो भने त त्यो पनि त फेरि राम्रो चिज भएन नि त।
होइन होइन, त्यस्तो त कसैले भन्नै पाउँदैन किन आयो यस्ता, त्यो कसैले त्यो औँला उठाउने क्वेसन नै छैन।
भनेपछि अहिले चाहिँ किन औँला उठाइरहनु भएको छ त हाम्रो मोडलहरूले तपाईँको विचारमा चाहिँ?
भन्नाले अहिले चाहिँ के छ भनेदेखि अलिकति गीत सङ्गीतको माहौल नै चेन्ज छ यो समयमा होइन। गीत सङ्गीतको माहौल चेन्ज भइरहेको बेलामा चाहिँ अहिले हाम्रो जुन सर्जकहरू हुनुहुन्छ उहाँहरूको मलाई चाहिँ त्यति ज्ञान छैन होइन। अब मैले चाहिँ काम गरौँ भन्दाखेरि कसलाई राखौँ भनेर भन्नुहुन्छ, मलाई चाहिँ सोध्नुहुन्छ, त्यति बेलामा चाहिँ मैले नाम लिने हो होइन। प्रायः जसो चाहिँ उहाँहरूले नै यो राखौँ न त भनेर नाम लिएर आउनुहुन्छ भनिसकेपछि फलाना राखौँ भनेर नाम लिएर आइसकेपछि मैले चाहिँ नाइ भन्नु मिल्दैन होइन, हुन्छ भनेर भन्ने हो। अनि त्यसपछि प्लस अब के हुन्छ उहाँहरूले चाहिँ अब सधैँभरि काम गरिराख्नु भएको छ होइन, एकजना मोडलसँग अब हाम्रो फिल्डमा जति पनि हुन्छ उहाँहरूसँग काम गरिराख्दाखेरि ल अब यो चोटि चाहिँ अलिकति नयाँ राख्नु न त, उहाँहरूको सोच चाहिँ होइन नयाँ राख्नु त, उहाँहरूको पनि त्यत्रो लगानी हुन्छ होइन, के चल्छ कि भन्ने उहाँहरूको भ्यूबाट आश होइन त्यो हुन्छ।
हजुर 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 हजुर
अब त्यही भएर राख्नु त भन्ने उहाँहरूको सोच भयो हुनाले अब उहाँहरूको सोचलाई त अब हामीले के भन्नु भन्नु, उहाँहरू भनेको अब क्लाइन्ट नै भगवान् भनिसकेपछि उहाँहरूले जे भन्नुहुन्छ हामीले त्यही मान्नुपर्छ होइन। त्यो अनुसारले काम गर्दै जाँदाखेरि अहिले पछिल्लो समयमा उहाँहरूले हाम्रो जुन दोहोरी फिल्डको मोडलहरू राख्नुपर्छ हाम्रो उहाँहरूको माग चाहिँ, उहाँहरूको माग पनि एकदम जायज छ। अब उहाँहरूले चाहिँ के गर्नुपर्छ भनेदेखि अब प्रश्न आइसकेपछि उहाँहरूले पनि अब हामीले के गर्नुपर्ने हो त सुधार होइन, ड्रेसदेखि लिएर होइन हाम्रो हरेक कुराहरू के छ, हाम्रो कमी कमजोर के छ त त्यो पनि हेरिदिनु पऱ्यो होइन। अनि यतातिर अब त्यही त हो नि, अब भनौँ अब हाम्रो जस अहिले चाहिँ जुन अहिले हाम्रो क्लाइन्टहरूले चाहिँ मार्केटमा जे चलिरह त्यही गरौँ त भन्दा एकचोटि उहाँहरूले एकचोटि हो धेरै लङ समयसम्म हुँदैन। अब यतैतिर अब जहाँ छ त्यो अब घर छोडेर त अन्त जाने कुरो हुँदैन नि त होइन, घरमै फर्किनुहुन्छ उहाँहरू।
जस्तो भनौँ न ट्रेन्ड अनुसारले हाम्रो पहिलाको दोहोरीको बेला र अहिलेको बेला चेन्ज भयो होइन, सायद जहाँसम्म टेक्नोलोजीले पनि सायद त्यसमा धेरै कुराहरू चेन्जेस गर्यो होइन। तर अहिले पनि दोहोरी क्षेत्रलाई चाहिँ एउटा आरोप के लाग्छ भने एउटा विकृतिको क्षेत्र भनेर आरोप लाग्दै आइरहेको छ कि धेरैले भन्नुहुन्छ होइन, विकृति फैलियो, दोहोरीको एउटा प्याटर्न थियो त्यो नै चेन्ज भएर आयो, धेरै मोडर्नाइजेसन भयो भन्नुहुन्छ कि। तपाईँ एउटा डाइरेक्टरको हिसाबले कसरी हेर्नुहुन्छ यो सिचुएसनलाई? साँच्चीकै के त्यो मोडर्नाइजेसनको नाममा दोहोरीको त्यो कल्चरलाई नै भुलेर मोडर्नाइजेसनमा अलिक बढी हाबी हुने जुन यो छाडा प्रविधि पनि छ होइन, त्यो हुनु जरुरी थियो र?
होइन, यो चाहिँ कस्तो हो भनेदेखि अलिकति केही समय अगाडि चाहिँ यो थियो होइन, केही समय अहिले त एकदम अहिले जुन दोहोरीलाई हेर्ने दृष्टिकोण थियो एकदम चेन्ज भइसक्यो, टोटल्ली चेन्ज भइसकेको छ अहिले चाहिँ। अहिलेको मार्केटमा पहिले चाहिँ के हुन्थ्यो भनेदेखि हाम्रो अब हाम्रो मुभीतिरको आधुनिकतिरको मान्छेहरू होइन, हाम्रो आदरणीयहरू उहाँहरू सबैले अलिकति दोहोरीमा हाम्रो यस्तो छ गीत हजुरलाई राम्रो दोहोरी भनेपछि अलि नखेलौँ कि भन्ने टाइपको हुन्थ्यो नि होइन। अहिले चाहिँ त्यो छैन।
छैन हजुर।
अहिले चाहिँ के छ भनेदेखि अहिले उहाँहरूले चाहिँ नाइ भन्नुहुन्न, पहिले बरु पहिले चाहिँ गीतै नसुनिकन नाइ भन्नुहुन्थ्यो, अहिले चाहिँ गीत सुनौँ हुन्छ भन्ने टाइपको हुन्छ। भनेपछि अहिले चाहिँ टिपिकल एकदम हाम्रो चाहिँ त्यस्तो छाडा केही समय अगाडि चाहिँ त्यस्तो थियो, अहिले चाहिँ एकदम दोहोरीलाई अहिले एकदम हेर्ने दृष्टिकोण नै सबैको फरक भइसकेको छ, एकदम राम्रो छ अहिले होइन। त्यस्तो जस त्यति धेरै मोडर्नाइज चाहिँ भएको छैन होला अहिले हाम्रो। जस हाम्रो पहिले बिच केही समयमा चाहिँ एकदम मोडर्नाइज थियो होइन, छाडाहरू यताउति प्रविधि थियो, अहिले चाहिँ त्यस्तो छ, अहिले चाहिँ ठिक छ एकदम हाम्रो।
अहिले चाहिँ ठिक छ, हजुर, जस्तो भनौँ न अहिले जस्तो नेपाली म्युजिक भिडियोकै कुरा गर्ने हो भने होइन, तपाईँहरूले त विशेष गरी गीत एउटा चाहिँ बनाउन, एउटा भिडियो तयार गर्नलाई गीत सुन्नुपर्ने हुन्छ होइन, धेरै गीतहरू सुन्नुहुन्छ, गीत गाउन कतिको सोखिन हुनुहुन्छ अथवा कति सोख राख्नुहुन्छ गीत गाउन चाहिँ?
गीत गाउन चाहिँ सोकिङ चाहिँ राखिन्थ्यो पहिले
हजुर
गाउँघर हुँदाखेरि, तर त्यति धेरै नै राखिएन।
हजुर हजुर, हजुर, एउटा गीत गाइदिनु सक्नुहुन्छ आज तपाईँले डाइरेक्सन गरेको अथवा कुनै एउटा गीत? सायद अप्ठ्यारो नहोला हजुरलाई, किनभने तपाईँहरू त 24 घन्टा गीत सुनिराख्नुहुन्छ होइन, त्यसको लागि पनि।
अहिले भर्खरै यो गीत गिदाम भन्दाखेरि चाहिँ ठ्याक्कै नआउला।
हजुर हजुर हजुर, कुनै एउटा तपाईँलाई मनपर्ने यसरी बुझाउँ न, अब यही गीत भन्दा पनि कुनै तपाईँलाई मनपर्ने अथवा तपाईँले गुनगुनाइराख्ने बेला बेलामा त्यस्तो कुनै गीत छ भने आज गाइदिनुहोस्।
म चाहिँ धेरै जस्तो सेन्टी गीत नै सुन्थेँ पहिलेदेखि नै।
हजुर हजुर, सेन्टी नै गाइदिनु नि त आज।
डान्स गीत अलिकति स्याड गीत नै त्यस्तो टाइपको सुन्थेँ।
हजुर हजुर।
पहिले पुरानो पुरानोहरू चाहिँ अब कुन चाहिँ गीत गाइदिनु त?
हजुर।
कुन चाहिँ अब ठ्याक्कै नै याद भएन कि।
हजुर।
यो गीत चाहिँ हाम्रो रामजी खाँड दाई, आदरणीय रामजी खाँड दाइले र के अरे हाम्रो प्रसाद लामिछाने दाईको शब्द सङ्कलन होइन, शब्द लय सङ्कलन, अनि हाम्रो देवी घरती दिदीले गीत गाउनुभएको।
हजुर। हजुर। हजुर।
मलाई म गाउँमा छँदाखेरि खुब सुन्थेँ कि मलाई डान्स गीत भन्दा नि गीत गाउन गुनगुनाउन चाहिँ स्याड गीत नै सेन्टिमेन्टलहरू चाहिँ अलिकति गीत गाइन्छ जस बाटोमा हिँड्दाखेरि
सेन्टिमेन्टल गीतहरू चाहिँ अलिक बढी। हजुर हजुर
है।
हजुर।
आफूसँग आफै हारे म, मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा।
दर्शकवृन्द, उहाँले निकै नै मिठो गीत सुनाइसक्नु भएको छ होइन। हुन त उहाँ गायक होइन होइन, उहाँ म्युजिक भिडियो निर्देशक हो होइन, तर पनि उहाँले निकै नै राम्रो गीत यति बेला सुनाइदिइसक्नु भएको छ। र दर्शकवृन्द, अब हामी अलिक अन्तर्फ छौँ होइन। अन्त्यमा म तपाईँलाई केही प्रश्नहरू, सानो सानो प्रश्नहरू सोध्न चाहन्छु होइन। जस्तो भनौँ न, तपाईँहरूले गर्ने एउटा मेहनत आफ्नो ठाउँमा छ, किनभने साँच्चीकै एउटा भिडियोलाई यति राम्रोसँग सिँगारेर तपाईँहरूले होइन दर्शकमाझ पेस गर्नुहुन्छ, दर्शकहरूले त्यसलाई राम्रो कमेन्ट गर्नुभएको छ र तपाईँहरू सफल पनि हुनुभएको छ।
एकदम। हजुर
तर कामको हिसाबले आफ्नो ठाउँमा छ एउटा सन्तुष्टि, तर त्यो सँगसँगै जीवन गुजारा पनि त्यसमा जोडिन्छ होइन।
हजुर।
भनेपछि एउटा डाइरेक्सनको हिसाबले डाइरेक्टर भएर अथवा म्युजिक भिडियो डाइरेक्सन गरेर यो क्षेत्रमा बाँच्न, एउटा जीवन चलाउन कतिको सजिलो छ अथवा गाह्रो छ?
होइन, सजिलो गाह्रो भन्दा पनि अब त्यो चाहिँ जस ठिकै छ, सकिन्छ भनौँ होइन।
हजुर
आफूले अब अलिकति मिहिनेत गरेर अलिकति होइन अगाडि बढ्न सक्यो भने, अलिकति सबैले चिन्यो भने चाहिँ होइन जस सकिन्छ।
हजुर
अब आत्मा सबै अब सक्नु त अब सबैलाई पुग्छ कहाँ नै पुग्छ र होइन, सबैलाई कहाँ पुग्छ र, तर सबैभन्दा आत्मसन्तुष्टि हो होइन।
हजुर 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 हजुर
आत्मसन्तुष्टि भएपछि जसमा पनि सन्तुष्टि हुन सक्यो भने चाहिँ पुगेको महसुस गर्न सकिन्छ।
हजुर
जस मलाई चाहिँ त्यो लाग्छ।
हजुर। जस्तो भनौँ न, अब तपाईँले त धेरै मोडलहरूसँग काम गरिसक्नु भएको छ होइन, थुप्रै मोडलहरूसँग काम गर्नुभएको छ होइन।
हजुर।
अलिकति सहज चाहिँ कोसँग लाग्छ? किनभने डाइरेक्टरको एउटा चाहिँ चोइस चाहिँ हुन्छ अरे कि अलिकति।
होइन, मलाई चाहिँ सहज भन्दा पनि मलाई सबैसँग काम गरेपछि मलाई सबैसँग सहज नै लाग्छ होइन।
हजुर हजुर हजुर
काम गर्दै जाँदाखेरि मलाई योसँग उसँग भन्दा पनि काम गर्दै जाँदाखेरि अब उसले कस्तो जग्गा छ, उसलाई सबैभन्दा प्रेजेन्टेसन हो चाहिने होइन।
हजुर हजुर हजुर
प्रेजेन्टेसन अब जसलाई जस्तो खालको चाहिन्छ त्यसै तरिकाले प्रेजेन्टेसन गर्दा मलाई काम गर्न चाहिँ योसँग भन्दा योसँग उसँग मान्छे तोक्नुभन्दा पनि मलाई जहाँसँग सबैसँग एकदम काम गर्न सजिलो सहज लाग्छ मलाई चाहिँ।
हजुर हजुर। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाली म्युजिक भिडियो क्षेत्रमा निकै प्रखर तरिकाले अहिले अगाडि बढिरहनु भएको र धेरैभन्दा धेरै दर्शकहरूको माया जितिरहनु भएको हुनुहुन्छ हामीसँग आज म्युजिक भिडियो निर्देशक मौसम हिमालीजीसँग हामीले आज रमाइलो कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोला र उहाँलाई अझै बढी प्रोत्साहन गर्नुहोला, किनभने तपाईँहरूको मायाले गर्दा नै उहाँले यो अझै राम्रो राम्रो चाहिँ कामहरू बाहिर ल्याउने कोसिस गरिराख्नु भएको छ। थुप्रै म्युजिक भिडियो उहाँको पेन्डिङ छ होइन, आउने पेन्डिङमा छ र त्यो पनि हेरेर उहाँलाई कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र तपाईँले आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिदिनु भएको छ आज होइन, व्यस्त हुनुहुन्थ्यो।
एकदम
जहाँ जाँदै यति बेला तपाईँलाई दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम सबैलाई नमस्ते होइन।
हजुर
सबैले यो अहिलेको हाम्रो दर्पण मिडिया हेरेर बस्नुभयो, जो पनि हेरेर बस्नुभयो उहाँलाई एकदम धन्यवाद होइन।
हजुर
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला।
हजुर हजुर
प्लस सँगसँगै मैले गरेको कामहरूलाई माया गरिदिनु होला होइन, हेरिदिनु होला, चित्त नबुझेको ठाउँमा कमेन्ट गरिदिनु होला।
हजुर हजुर।
एकदम
दर्शकवृन्द, उहाँ मैले अघि पनि सुरुमै तपाईँलाई भनिसकेको छु, उहाँको आज सुटिङ छ र सुटिङको लागि नै एकदम व्यस्त कुदाकुद छ, उहाँलाई सबै कुरा म्यानेज गर्नुपर्ने उहाँले नै, तर पनि उहाँले हामीलाई आज आफ्नो समय प्रदान गरिदिनु भयो, दर्पण मिडियालाई आफ्नो थोरै समय प्रदान गरिदिनु भयो, त्यसको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम एकदम धन्यवाद हजुरलाई।
Thank you so much.